मलाई रन रिस उठेको थियो। मैले हाम्रो समितिको सभापतिलाई भने, यो विधेयकलाई अरू स्वार्थ समूहका चाहिँ अनुसार यसलाई चाहिँ पास गर्ने होइन त्यहाँ भने राज्य व्यवस्था सुशासन समितिमा सभापतिज्यू मेरो नाम काटिदिनुहोस्। किनभने त्यहाँ भनेको थिएँ मैले, संसदले पास गरेको विधेयकलाई यहाँबाट चाहिँ कार्यसूचीबाट हटाउने कति ठुलो आँट हो। यहाँ पाइन्छ कार्यकारिणीले चाहिँ संसदलाई बाइपास गर्न? यदि चाहिँ सकिएन संसद चलाउन भने बिचबिचमा चाहिँ विघटन गएको भने हामीलाई थाहा छ, संसद भत्काएको पनि हामीलाई तितो अनुभव छ। कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भने जस्तो नेता र कर्मचारीको मनस्थिति एकात्मक, मुलुकलाई लैजाने सङ्घात्मक, यो हुन्छ। ठुला बडा चाहिँ शक्ति भएकाले जहिले पनि रमाइरहने सत्ता शक्तिमा कमजोर तपाईँहरू चाहिँ नि कर्मचारीहरू भन्नु न, अस्थायी कर्मचारीहरू, करारका कर्मचारीहरू, उनीहरू त हिँडे नि त।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
भिजिट भिसाको नाउँमा नेपालीलाई र भारतीय समेतलाई वैदेशिक रोजगारीमा पठाउने र अरबौं भ्रष्टाचार काण्डमा लाग्ने कर्मचारी र सरकार को को हुन्?
नेता आउँछन् जान्छन्, जनता रहन्छन् देशमा। त्यस्तै तपाईँहरू चाहिँ नि नेता आउँछन् जान्छन्, कर्मचारी थायी सरकार हो। यो विधेयक चाहिँ राज्य व्यवस्था सुशासन समितिमा धेरै छलफल भयो, बहस भयो र यो विधेयक अघिल्लो हप्ता पास हुने विधेयक हो यो। त्यसो हुनाले मैले हाम्रो चाहिँ समितिको सभापतिज्यूलाई भनेको थिएँ, यो चाहिँ समिति भनेको नि संसद हो त। संसदले पास गरेको विधेयकलाई यहाँबाट चाहिँ कार्यसूचीबाट हटाउने कति ठुलो आँट हो। यहाँ पाइन्छ कार्यकारिणीले चाहिँ संसदलाई बाइपास गर्न? मलाई रन रिस उठेको थियो। मैले हाम्रो समितिको सभापतिलाई भने, यो विधेयकलाई अरू स्वार्थ समूहका चाहिँ अनुसार यसलाई चाहिँ पास गर्ने होइन त्यहाँ भने राज्य व्यवस्था सुशासन समितिमा सभापतिज्यू मेरो नाम काटिदिनुहोस्। किनभने त्यहाँ भनेको थिएँ मैले, सबैको प्रयत्नबाट यो विधेयक आयो। र अब समस्या के छ भने नेता आउँछन् जान्छन्, जनता रहन्छन् देशमा। त्यस्तै तपाईँहरू चाहिँ नि नेता आउँछन् जान्छन्, कर्मचारी थायी सरकार हो, हामी अस्थायी हौँ। अब जनतन लडभिड गरेर आयो, अब संसद पुरै चल्न सक्यो भने 5वटा वर्ष हामी बस्ने हो, मन्त्री पनि त्यसभित्रबाट हुने हो। यदि चाहिँ सकिएन संसद चलाउन भने बिचबिचमा चाहिँ विघटन गएको भने हामीलाई थाहा छ, संसद भत्काएको पनि हामीलाई तितो अनुभव छ। त्यस कारणले यो सबभन्दा डर लागेको थियो के हो भन्दाखेरि तपाईँको चाहिँ यो कुलिङ अफ पिरियडमाथि जुन खेल भइरहेको थियो त्यो खेलमा चाहिँ वास्तवमा समितिले चाहिँ जुन निर्णय गरेको थियो त्यो चाहिँ आज चाहिँ पास हुनेछ। सबै यहाँ माननीयहरूले सङ्घीयताको साह्रै गुणगान गाउनु भएको छ, तपाईँहरू फर्नु भएको छ। के गरौँ, कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगर फाट्ने भने जस्तो तपाईँहरूले यो सङ्घीयता कसरी धान्नुहुन्छ? आज सबै साथीहरूले भन्नुभयो चाहिँ धान दिवस, ल भन्नुहोस्, अरू अरू मुलुकबाट धान ल्याएर खान पर्ने, हामीले आज धान दिवस मनाउने। त्यो कुरा गरे पनि नि मनलाई सन्चो भने जस्तो। त्यसो भएको हुनाले अब मुलुक फसिएछ। मैले चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भनेर अरू साथीहरूले चाहिँ यहाँ उफ्रने, दौडने, बहिष्कार गर्ने त्यस्तो मैले गरेको छैन। दुइटै संविधान बनाउँदाको बहुत राष्ट्रिय जनमोर्चा छ, यो भारी राष्ट्रले धान्न सक्दैन, बोक्न सक्दैन भन्ने कुरा लगातार आएको थियो। तैपनि अब जनताले महसुस गर्ला, नेताहरूले साथीहरूले महसुस गर्नुहोला। त्यस कारणले यो सङ्घीयता यो मुलुकले धान्न सक्दैन। सङ्घीय प्रणालीप्रतिको मेरो दुराग्रह होइन। त्यस कारणले देश सानो छ, अर्थतन्त्र सानो छ, कर्मचारीको स्थिति तपाईँले हेरिरहनु भएको छ। सिंहदरबारमा बसिरहेको कर्मचारी सितिमिति तपाईँ चाहिँ परदेशमा जानै मान्दैन। हेर्नुहोस्, नेता र कर्मचारीको मनस्थिति एकात्मक, मुलुकलाई लैजाने सङ्घात्मक, यो हुन्छ? त्यसो कारणले हुन्न। अब जहिले चाहिँ साथीहरू कन्भिन्स हुन्छ, नेपाली जनताले बुझ्दै गएका छन्। त्यसो कारणले कुनै प्रणाली त्यो राष्ट्रको लागि हो, उन्नतिको लागि, प्रगतिको लागि। प्रणालीको राष्ट्र लागि त म चाहिँ हामीले राष्ट्रलाई चाहिँ अप्ठ्यारा पार्न चाहिँ हुँदैन। अहिले पनि यो विधेयकमा नआएको कुरा के हो भने ठुला बडा चाहिँ शक्ति भएकाले जहिले पनि रमाइरहने सत्ता शक्तिमा, कमजोर तपाईँ चाहिँ नि कर्मचारीहरू भन्नु न, अस्थायी कर्मचारीहरू, करारका कर्मचारीहरू, उनीहरू त हिँड्दै हिँडेका नि त।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
अहिले पनि एकजना मान्यजीले चेतेर किन फाल्नुभयो भनेर भन्दाखेरि ठुलाको बलियाको ढुङ्गो उँभो पनि पल्टने जहिले पनि, कमजोरको ढुङ्गो तल पनि नपल्टने भएको हुनाले अहिले पनि भेदभाव छ समाजमा। यो शोषण रहित समाज होइन, यो शोषण प्रधान समाज हो। त्यस कारणले हामीले जुन एउटा मात्रात्मक प्रगति गर्दै गएका छौँ यसलाई अगाडि लैजानुपर्छ र चाहिँ जो आज विधेयक आएको छ यो विधेयक ठिक छ, संसदको जित हो, लोकतन्त्रको जित हो भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।